घरतिर
म सोचेर बसेको थिएँ, यो
के सोचे पोखरी आइपुगेँ। गरेर तरकारी किन्न गएको थिएँ, तरकारी, तेल, मासु। हेलो हेलो, नमस्ते नमस्ते, यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला। कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? म पनि हजुरहरूको सामु मेरो दैनिक लिएर उपस्थित भइसकेको छु। आशा छ सबैले माया र सपोर्ट गरिदिनुहुन्छ होला भनेर। दर्शकबिनहरू, अहिले चाहिँ म बजार जाँदैछु। सुरुदेखि अन्तिमसम्म मेरो दैनिकी चाहिँ हजुरहरूलाई सेयर गर्नेछु र हेरिदिनु होला है त। हाम्रो घरतिर
म सोचेर बसेको थिएँ, यो तरकारी लिन जान्छु बहिनीसँग, अनि ढोका बन्द गऱ्यो, अनि मैले बाहिर निस्केँ, गइरहेछ, म पनि जान्छु।
के सोचे मैले ढोका बन्द गर्ने बित्तिकै उठेको।
सोचेर कहीँ तरकारी लिन जान्छु,
बिहान म कहाँ जान्छु बस तरकारी लिन। अनि
धेरै यो झमेला हुन्छ तरकारी।
पोखरी आइपुगेँ। त्यहाँले त फेरि पुलिस दाइ पनि बसिरहनु भएको छ। यहाँ चाहिँ यस्तो छ माछा पोखरी। यो चाहिँ जेनजी आन्दोलनले ध्वस्त पारेको अझै पनि निर्माण भएको होइन। यो चाहिँ नाप्तो विभाग कार्यालय हो। अहिले मान्छेले यति घरमा घर आइपुगिसकेँ है। अनि एकदमै हतार हुन्छ मलाई चाहिँ, कोही काम पनि छैन, किन यस्तो हतार हुन्छ कुनि। तेल लिएर आएको मैले चाहिँ। अनि म चाहिँ होलसेलबाट ल्याउने गर्छु, सनफ्लावर चलाउँछु। तेल ल्याएँ एकैचोटि धेरै ल्याइसकेपछि अनि धेरै महिनालाई हुन्छ। अनि यो चाहिँ मेरो भगवान्का लागि चढाउनलाई मासु लिएर आएँ। गरेर तरकारी किन्न गएको थिएँ, तरकारी, तेल, मासु, साबुन के के ल्याएँ ल्याएँ। बाहिर हिँडेपछि चाहिँ अनि लसुन पनि हेर्नु न, यति धेरै लिएर आएको छु लसुन। अनि काउली, अनि मुला, डल्ले खोर्सानी चाहिँ अहिले सस्ता छ, अलिक धेरै लिएर अचार हाल्नुपर्ने छ होइन। अहिले चाहिँ 150 रुपियाँ केजी छ डल्ले खोर्सानी, टमाटर चाहिँ 140 रुपियाँ केजी छ होइन। अनि काम पनि छैन, फुर्सद पनि छैन, परिवार पनि जम्मा दुईजना आमा छोरा मात्रै हो। योभन्दा पहिला चाहिँ अलिक धेरै नै हुन्थ्यो, अहिले चाहिँ अलिक कमै गराएको होइन। अनि आमा छोराको लागि मात्रै पनि यति धेरै हतार हुन्छ होइन। मलाई चाहिँ म आफैलाई अचम्मै लाग्छ भनेको केही काम पनि एक कोठामा लुल्ठुङ मुल्ठुङ कपडा धुने, खाना बनाउने, यसरी भ्लग बनाउने, अब यसरी नै जान्छ दिन। दर्शकबिनहरू, भोक लाग्यो, अब म खाना बनाउँछु। टाउको हो, यसलाई चाहिँ बेसार र नुन हालेर यसरी बोइल गर्दैछु मैले। बेसरी पाक्छ अनि झिक्ने। मेरो चाहिँ खाना रेडी भइसकेको भयो होला। त्यसपछि खाना चाहिँ मेरो ढिँडो, कुखुराको टाउको, अनि डल्ले खोर्सानी, अनि साग छ, दाल छ। हजुरहरूलाई कसलाई ढिँडो मनपर्छ मनपर्नेहरूले कमेन्ट गर्नुहोला, म बनाएर दिनेछु दर्शकबिनहरू। अब म चाहिँ खाएँ ल। यस्तो मिठो भएको कलेजो।